ल, आज चाहिँ यो बन्दाकोपी अनि यो एउटा ठुलो बेडे खर्सानी भनौँ न है। अनि त्यस पछाडि चाहिँ यो चाउचाउ चाहिँ बोइल गरेर आज खानाको साटो यही खाने हामी कान्छी र मैले। कान्छी दिदी, यो मिसाउँछु। अनि यसमा चाहिँ यो चाहिँ चाउमिन जस्तै फ्राई गरौँ भन्ने, फ्राई गर्ने भनौँ न।
सुक्खा फ्राई गर्ने।
5 पकेट छ है। 6 पकेट खाइसकिँदैन भन्छ कान्छीले, त्यही भएर 5 पकेट छ। उता कान्छी चाहिँ कडा कडा गर्दैछ, मुला काट्दैछ अचारको लागि, त्यही भएर ल। अनि यो चाहिँ सुँगुरलाई धोइधाइ गरेर राखिसकेको छु। अब यसलाई अल्ट्याङ पल्ट्याङ गरेर तावामा बनाउने। यहाँ चाहिँ पानी बोइल उम्लिँदैछ है, धेरै उम्लिसक्यो यहाँ फुटाउँदा ओर्दाखेरि। यसको उयो चाहिँ नलगाउँ, घिउ नलगाउँ है। ल, 5 पकेट चाहिँ, किनभने थोरै हुन्छ 150 ग्राम पनि। अब खाऊँ न। यो चाउचाउ पनि धेरै प्लात्तै पकाउँदिनँ, किनभने फेरि उसरी पकाउनुपर्छ।
अलिअलि।
तिमी जानेन पल्ट है।
होइन, धेरै पकाउनु माथिबाट अलिकति उयो हाल्नु।
ल, यो अब चार तेल।
होइन, अहिले होइन, धुँदाखेरि।
धुँदाखेरि।
पर्दैन अनि पिरो।
ल ल, यो चाउचाउ पनि रेडी भयो। यो चाउचाउको चाहिँ यता मसला र यो पिरो मात्रै लाउने, यो गिलो गिलो भएको यो लिक्विड चाहिँ नलाउने ल। अलिक डार्क सोया सस लाएँ अनि यो चाहिँ अलिकति नर्मल सोया सस लगाएँ ल। किन दुईवटा सोया सस लाउँदा चाहिँ अलिक टेस्ट हुन्छ, एउटा डार्कमा एउटा चाहिँ पातलो पातलो टाइपको ल। पाकेको चाहिँ ठिक रहेछ। यो लेमन चाहिँ अलिकति काटेको छु है। अब स्वाट्टै लगाइदिन्छु है। उता चाहिँ मासु तार्दैछ। यो चाहिँ अमिलो है, किन सुँगुरको बोसो हुन्छ अनि बेसरी चिल्लो हुन्छ नि त, त्यही भएर यसले चाहिँ स्वाट्टै काट्छ। यसमा चाहिँ मैले अकबरे खर्सानी, लसुन अनि त्यस पछाडि स्वाइँ पिसेको अनि विदेशको अकबरे पनि दुईवटा लगाएको है। ल, अब यसलाई घोलघाल गरेर बटुकामा खनाएर राख्छु। ल। यसलाई चाहिँ मैले यसरी खन्याएर तारेर बनाएको है, फेरि तताउनु पऱ्यो। अनि यो चाहिँ चाउमिन अलिक अजिना धेरै हुँदो रहेछ यो मसलामा।
भयो धेरै।
खान्छ तिमी, खाँदैन कि? खाऊ न। टमाटर सस छ कि छैन भाइसँग? ल, यो चाहिँ कान्छीदिदीलाई अथवा सानोदिदीलाई जसलाई भए पनि हुन्छ है।
अलिकति अझ हाल्नु मन।
ल, मजाले रातो बनायो है। त्यो तेल चाहिँ पनि फालेको, खन्नै फालेको है, यति धेरै आउनु चाहिँ अलिकति चाहिँ तताएको ल। ल, झर झर उतातिर कता हो, नखाऊ हौ तिमीहरू भन्दैछ है। यो चाहिँ तताएको। ल ल, पर्ख है त, यो तेल फाल्छु।
अब चाहिँ हामी खानु सुरुवात। यो त चुल्ली भइसक्यो। ल।
हेलो, हाई, नमस्ते। लु, नमस्ते है मेरो हजुरहरू। अनि आज चाहिँ स्पेसली मामा चाउचाउ बनाएको ल। लु खाऊ, मामा चाउचाउ बनाएको। यो चाहिँ सुँगुरको मासु। चाखिहाल्छु।
मजाले, म पनि चाख्छु एउटा।
ड्राई गरेर यो अचार पिरो अनि अमिलो लगाएर बनाएको है।
अचार उसमा हाल्नु है? ए, उयसमै?
अमिलो यहीँ हालिदिएको। ल, यो चाहिँ आज खानाको साटो है, खानासँगै यो भात नखाने।
हजुर। मिठो भएको छ।
तेल चाहिँ स्वाट्टै फालिदिएको, चक भएछ। हजुर। म खान्छु। के खाने?
हरियो खानु ल।
जे आउँछ त्यो खाऊँ ल। एउटा रातो आयो। लु, दुइटा रातो आयो। लु, आज हरियो खाने दिन रहेनछ। चिल्लो हुन्छ, सबैतिर लाग्छ क्या डब्बातिर।
बिर्को नलाउनु भएको हुन्छ नि?
नाइ।
अझै खाइन्छ नि।
अब यहीतिर खानु हुँदैन, पिरो अचार हुन्छ। अब हामी मासुसँग गइहाल्छ। तर धेरै अजिनामोटो हुने क्या यो चाउचाउ नि। हेर न, छङ्गै थाहा हुँदैन जिब्रोले। हामी अजिनामोटो मोमोमा बाहेक र थुक्पामा बाहेक खाँदैनौँ नि त।
मोमोमा र त्यो धेरै रहेछ कडा है। यस्तो खानु हुँदैन। मिठो
भएको है।
खाइछ सघाउ रे। यो भयो वाइवाई चाउचाउ, मिठो हुन्छ नि यसरी फ्राई गर्न। कस्तो लाग्यो तिमीलाई?
मिठो भएको है। नुडल चाहिँ अलिक धेरै हुने रहेछ है।
नखाइ राखौँ न। पाँच प्याकेट बनाएको त। फेरि हरियो पत्ताहरू छ त, अनि अगाइहाल्छ क्या यो सब्जीहरू, सलाद छ क्या। मिठो।
पिरो
तर त्यो पनि पिरो हुन्छ। यो पनि पिरो हुन्छ, पिरो चाहिँ। र यो चाहिँ मजाले तेल स्वाट्टै फालेको सही भएको छ। अब चिल्लोले पोख्यो। बोसो सबै खर्याएर फालेपछि राम्रो हो नि, होइन? तिमी छोएको छैन, खाऊ न।
खान्छु नि।
तिमी मासु आउँछ खान नि त अब, किन उसले यस्तो खानु बेसरी मन पराएको थियो।
मिठो भएको।
अँ, तर पनि चुवाक भयो। बोसो कम भएको है, सबै फालिदिएको।
खोर्सानी खानु भने उयो खाऊ है, तिमी दुइटा खान्छु भन्छ।
कुन चाहिँ तपाईँको?
अँ।
तपाईँले खाने?
के हो?
पिरो खाएर यो जुस खाएर कस्तो आनन्द।
बहुत पिरो, धेरै नखाऊ पिरो बेसरी। तिमीलाई आज बेसरी मन पऱ्यो पोर्क मन पऱ्यो हो? ल।
खुर्सानी खाइदिउँ?
धेरै पिरो नखाऊ है। तिम्रो खाइसक्यौ? अझ त साह्रै मोमो खान्छ जस्तै भएछ हौ। कहाँबाट पाउनु मोमो?
ओ पिरो।
अझ मजाले बोसो खाँदैछु। अलिअलि छ नि त, धेरै छैन।
यहाँको चिल्लो सबै गयो नि त।
गयो। पिरो भयो। म त केचप पनि खान्छु होला भने केचप पनि बोकिरहेको नखानु छ किन चाउचाउमा मनपर्छ। मासु र सलाद नै अघाउँदैछ। एउटा बोसो खाऊ ल, यो खाऊ त्यसो भए। यो त अलिक मजाले खरेन छ बोसो छ।
अन्त
नखानु म त बेसी चिल्लो फेरि एक गल न्याक्क भयो भने फेरि कति दिन खानु मन पर्दैन। अलिक बोसो यो चाहिँ खाउने यतापट्टिको। यो खाऊ कान्छी एउटा ल।
लास्टै धेरै भयो।
ल सबै खान्छ, भुँडी फुट्छ, बाहिर निस्किन्छ, अब खानु हुँदैन। सलाद धेरै खा। म खान्छु नि एउटा ल।
कस्तो पिरो भयो।
चिल्लो लाग्छ। एकदम खाऊ न ल यो उतो त खरेको छ नि अब खाऊँ। अँ ल ल खाऊ त। यो त चुरुम्म छ क्या। यसो त पुग्यो। अनि यसलाई फेरि कति डामेर अनि तेल फालेर मात्रै खान्छ। पोलेकोहरू चाहिँ फेरि मनपर्छ मलाई पनि मनपर्छ, यतिको त मन पर्नु त, तर धेरै खाएँ मैले अहिले।
आमा कस्तो पिरो।
दुइटा खाएको छैन। यो काँक्रो छ हो। यो बिग्रिँदैन, सेलाएपछि फ्रिजमा राख्ने भयो अगाडि।
मासु थुप्रो मासु टन्नै खाएको अनि सलाद जुस। फेरि बिग्रिँदैन भोलि स्वाट्टै ओभनमा तताइ खायो भयो। पाँचवटा बनाएको नि यो मासु पनि खाइन्थ्यो खान्थ्यो, तर बोसो भयो यस्तो बोसो खान्छ फेरि अलि। ल मेरो हजुर तपाईँसँग छुट्छौँ है। फेरि कस्तो नराम्रो देख्छ नि है भिडियोमा यति सबै छोडेको। मासुले टन्नै अगाडि गयो अनि यो सब्जी यो यसले अहिले त खान्छ जस्तो लाग्यो, खाना साटो त हो भनेर पाँचवटा पकेट उसिनिहाल्यो। त्यो पनि ठिकै छ, खेर जाँदैन, फ्यालिँदैन। तपाईँसँग खाँदै जाँदा असोज भने तपाईँसँग माफी चाहन्छौँ। फेरि किन उबारेको जस्तो लाग्छ है, त्यो हेर्दाखेरि असोज भने तपाईँसँग माफी चाहँदै अब हामी दुईजना तपाईँसँग छुट्छौँ है हजुरहरू।
बाई।